गत साल आएको बाढीले यहाँ चाहिँ अत्याधिक धन, एकजना मान्छेको पनि मृत्यु भयो र यहाँ धेरै मान्छेहरूको वस्तु, परालका टायलहरू, लत्ता कपडा, धान आदि इत्यादि लग्यो। लगेपछि हामीले पटक पटक अनुरोध गरेका छौँ।
नानीहरू पढ्न जाने। हिजोको चाहिँ अब दुःखद घडीमा के भयो भने बुवा मम्मीहरू खेततिर जानुभएको, दाइ काममा गएको, अब आउँदाखेरि त्यस्तो भयो भन्दा पनि दिउँसो कल गएछ उनीहरूलाई, फोन भयो। अब देख्ने मान्छेहरूले पनि बचाउन सकेन, ठाउँै त्यस्तो थियो, समस्याकै थियो।
उहाँहरूले केही सुझावहरू दिनुभएको थियो, खोला छेउमा बस्दाखेरि अलिक डर मर्दो हुन्छ भन्ने कुरा त्यस्तो भन्नुभएको थियो।
अब सुझावहरू त पाएकै हो, अब बस्न नहुने सुझाव भन्ने त अब सबैलाई नै थाहा नै छ। अब त्यो आफ्नो आर्थिक अवस्था नै नभएर अब अन्य ठाउँमा गएर बस्न नसकेर चाहिँ अवस्थामा बस्दै भोग्दै आइरहेको थिए उनीहरू।
दर्शक, म यतिखेर घटनास्थलमा छु जहाँ दिदी भाइ जुन नहरमा बेपत्ता भएको थिए सोही स्थानमा छु र मदेखि एकै छेउमा एउटा कल छ, सोही कलमा भाँडा माझ्न भनेर दिदी भाइ यहाँ आएका थिए र भाँडा माझ्ने क्रममा भाइ यो खोला छेउमा खेल्ने क्रममा डुब्यो। त्यसपछि सिर्जनाले भाइलाई जोगाउने क्रममा दुवैजना खोलामा पसे र खोलाले बगाएर त्यो पर हामी देख्न सक्छौँ त्यो सुनसरी मोरङ सिँचाइको आयोजनाको सहायक ड्याम, जुन ड्याममा त्यहाँ गएर शव अड्क्यो र करिब 5 घन्टापछि यो आसपासका यो बग्ने खोलालाई पानी निकालिएर उद्धारको कार्य सुरु गरिएको थियो। करिब तीमा पनि 5 घन्टापछि यी दिदी भाइको शव त्यो ड्यामको कुनाभित्र जहाँ गोताखोर प्रयोग गरेर दुईटा शव निकालिएको थियो र हामी सोही घटनास्थलमा छौँ। अब हामी यो विषयको घटनाको अन्य विस्तृत विषयहरू यहाँलाई जानकारी फेरि दिनेछौँ।
यहाँ जम्मा 3वटा साइफन हो, यसलाई साइफन भनिन्छ। यो साइफनहरू चाहिँ एउटा मात्रै सुचारू छ, दुईवटा बन्द छ। हामीहरू यहाँको स्थानीयहरूले, यहाँको भनौँ टोल विकासको मानिसहरूले पटक पटक आग्रह गरेका छौँ। गत साल आएको बाढीले यहाँ चाहिँ अत्याधिक धन, एकजना मान्छेको पनि मृत्यु भयो र यहाँ धेरै मान्छेहरूको वस्तु, परालका टायलहरू, लत्ता कपडा, धान आदि इत्यादि लग्यो। लगेपछि हामीले पटक पटक अनुरोध गरेका छौँ र वडा र नगरबाट नि अहिले सानो आश्वासन चाहिँ पाएका छौँ हामीले, यसलाई यसो गर्छौँ उ गर्छौँ भन्ने आश्वासन पाएका छौँ, तर काम चाहिँ भएको छैन। हामीले हिउँदको समयमा मात्रै यसलाई सफा गर्न सकिन्छ। हजुरको 3वटा साइफन हुन्, 3वटामा एउटा मात्रै चालु छ, एउटा पनि एकदम न्यून।
यसै ठाउँबाट योभन्दा अगाडि पनि केही बगेको थियो त्यस्तो?
अरू यहाँबाट चौपायाहरू चाहिँ बग्ने मानिसहरूलाई को चाहिँ खास घटनाहरू यो घटेको थिएन।
भनेपछि हिजोको घटनामा चाहिँ यो यदि साइफन खुल्ला थियो भने ती बच्चाहरूको जीवित या शव चाँडै भेटिन्थ्यो भन्ने कुरा हो।
हो, जीवित त भेटिँदैन थियो, किन भन्नुहुन्छ भने यहाँ निकै धेरै गहिरो चाहिँ पानी छ, जीवित त भेटिँदैन थियो, तर शव चाहिँ त्यो चाँडै भेटिन्थ्यो र यत्रो परिश्रम यत्रो सबै उ गर्नुपर्ने चाहिँ थिएन, साइफन खुल्ला थियो भने। गत साल चाहिँ यहाँ एकजना मिया भाइको, मिया जातिले भैँसी पालेको थियो। यहाँ भैँसी पौडी खेल्ने क्रममा भैँसी चाहिँ एक्कासी त्यता गयो, गएपछि त्यो भैँसी जीवितै पारिपट्टि निस्केको। यो सानो चाहिँ छैन, तर यहाँ आएको फोहोर मैला चाहिँ यो प्लास्टिक आदि इत्यादिले गर्दाखेरि यो बिचमा आएर अहिले ब्लक भएको कारणले चाहिँ पानी ब्लक रोकिएको।
र यसै गरी हामीसँग एकजना आफन्त जोडिनु भएको छ, काका हुनुहुन्छ उहाँ, उहाँसँग कुराकानी गर्छौँ हामी। हिजो निकै दुःखद घटना एउटा, हामी पनि यस क्षेत्रमा आएर रिपोर्टिङ गरेका थियौँ। निकै दुःखपूर्ण रूपमा 5 घन्टापछि शव निकालिएको थियो। अब यहाँको भतिजी र भतिजको एउटा दुःखद एउटा निधन भएको छ। कस्तो परिस्थिति बन्दियो यो खोलाको आस छेउमा बसेर जिन्दगी गुजार्नुपर्ने अप्ठ्यारोहरू के के रहेछन्?
हजुर, अब दुःख त हामी सबैलाई लागिरहेको छ। अब त्यही हो फ्यामिली प्रब्लम, अब समस्या, आर्थिक अवस्था कम भएको कारणले नै हो बसोबास यस्तो भइरहेको थियो। अब पहिला पनि राम्रै थियो, उनीहरूको जिन्दगी पनि चलिरहेको थियो। यहाँ पहिला बसोबास होइन, यो नयाँ बसोबास हो यिनीहरूको। अहिले भयो 2-4 महिना, 3-4 महिना पछाडिको बसोबास चाहिँ हो यो। पहिला सिक्किमतिर बस्नुहुन्थ्यो, अब राम्रै थियो। पछाडि उसको मम्मी हिँडिदिनु भयो, मम्मी हिँडिसके पछाडि अब यो यस्तै भएर चलिरहेको थियो।
पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो उहाँहरू?
पहिला उहाँहरू सिक्किममा बस्नुहुन्थ्यो, सिक्किम गान्तोक भन्ने ठाउँमा बस्नुहुन्थ्यो। वहाँनिर राम्रो थियो, पढिराखेको बच्चा बच्चीहरू 4मा पढिराखेको थियो छोरी, छोरा 2मा कि 3मा यस्तै कतिमा पढिराखेको थियो। अब म पनि त्यति स्पष्ट जान्दिनँ किनकि म पनि बाहिर बाहिरतिर बस्ने बानी भएको थिएँ।
अब चाहिँ जस्तै उहाँ दिदी भाइ सृजना र अश्विनको बुवा, तपाईँको भाइ दाइ, तपाईँको दाइ चाहिँ के यता रोजगार केही गर्नुहुन्थ्यो?
हजुर, दाइ। दाइ साइडतिर काम गर्छ ठेकदारहरूसँग, त्यही काम गर्ने। अब नानीहरू पढ्न जाने। हिजोको चाहिँ अब दुःखद घडीमा के भयो भने बुवा मम्मीहरू खेततिर जानुभएको, दाइ काममा गएको। अब आउँदाखेरि त्यस्तो भयो भन्दा पनि दिउँसो कल गएछ उनीहरूलाई, फोन भयो। अब देख्ने मान्छेहरूले पनि बचाउन सकेन, ठाउँै त्यस्तो थियो, समस्याकै थियो।
अझ सबभन्दा सुरु जटिल कुरा चाहिँ जस्तै यो खोलाको छेउमा बस्नुपर्ने एउटा भोगाई साँच्चै अलि विराट उराट लाग्दो जति देख्छौँ हामी। खोला छेउमा बस्दाखेरि हरेक चिजको जोखिम। अब यसलाई चाहिँ अब व्यवस्थापनको लागि यहाँदेखि अन्य स्थानमा सर्नको लागि यहाँहरूले केही सुझावहरू दिनुभएको थियो? खोला छेउमा बस्दाखेरि अलिक डरमर्दो हुन्छ भन्ने कुरा त्यस्तो भन्नुभएको थियो।
अब सुझावहरू त पाएकै हो, अब बस्न नहुने सुझाव भन्ने त अब सबैलाई नै थाहा नै छ। अब त्यो आफ्नो आर्थिक अवस्था नै नभएर अब अन्य ठाउँमा गएर बस्न नसकेर चाहिँ यो अवस्थामा बस्दै भोग्दै आइरहेको थिए उनीहरू।
यो खोला छेउमा यो कटेरो हालेर बस्नुपर्ने जोखिम अत्यन्त ठुलो छ, किन खोला छेउ छ। सुनसरी मोरङ सिँचाइ आयोजनाको यहाँ 24 घन्टा पानी बगिरहने स्थान हो। यो सिँचाइको लागि प्रयोग हुन्छ यो खोला, यो पानी। र यसरी साना साना बालबालिकाहरू यस आसपासमा खेल्ने, भाँडा माझ्ने क्रममा यसअघि पनि विभिन्न घटनाहरू घटिसकेका छन् यहाँ। र यसलाई यो ठाउँको बस्तीलाई एकदम जोखिम रूपमा छ। विशेष गरी बालबालिकाहरूलाई यस स्थानमा हिँड्न डुल्न अलिकति असहज छ। र